साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई यहाँनिर एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन एप्लिकेसनको सहायताले तपाईहरुले आफ्नो डकुमेन्टहरूलाई एकदमै राम्रो क्वालिटीमा स्क्यान गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईहरुले यसमा आफ्नो नागरिकताहरू, आफ्नो फोटोहरू, तपाईहरुले आफ्नो सर्टिफिकेटहरूलाई एकदमै राम्रो क्वालिटीमा एउटा स्क्यानरले स्क्यान गरे जस्तो तपाईहरुले आफ्नै मोबाइलबाट तपाईहरुले डकुमेन्टहरूलाई यहाँनिर स्क्यान गर्न सक्नुहुन्छ र यो एकदमै राम्रो र एकदमै काम लाग्ने एप्लिकेसन हो। जस्तै कि साथीहरू तपाईहरु कतै जाँदै हुनुहुन्छ अथवा तपाईहरु यस्तो ठाउँमा हुनुहुन्छ जहाँनिर कुनै स्क्यानरको सुविधा छैन अथवा तपाईहरुलाई इमिडिएटली कुनै डकुमेन्टलाई कतै पठाउनु छ अथवा मेसेन्जरमा सेन्ड गर्नु छ अथवा भाइबरमा अथवा इमेलमा सेन्ड गर्नु छ, यो कन्डिसनमा साथीहरू तपाईहरुले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई कुनै पनि स्क्यानरको आवश्यकता पर्दैन। तपाईहरुलाई आफ्नो डकुमेन्टलाई स्क्यान गर्नको लागि साइबर क्याफे अथवा कुनै कम्युनिकेसनमा जानु पर्दैन। तपाईहरुले तुरुन्त तपाईहरु जहाँ हुनुहुन्छ त्यहीँनिर तपाईहरुले स्क्यान गरेर तपाईहरुले यसलाई आफ्नो डकुमेन्टहरूलाई अरू ठाउँ पठाउन सक्नुहुन्छ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि साथीहरू तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र कम्प्युटर तथा मोबाइल टेक्नोलोजीको बारेमा सबै कुरा सिक्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै त्यहाँनिर एउटा बेलको आइकन हुन्छ, त्यसमा क्लिक गरिदिनु भयो भने तपाईहरुले मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुन्छ। त्यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस्, तपाईहरु आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा तपाईहरुले यहाँनिर क्याम स्क्यानर भनेर सर्च गर्नुहोस् र सिम्पली त्यसलाई तपाईहरुले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोस्। जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, मेरो मोबाइलमा यहाँनिर यो डाउनलोड हुँदैछ र डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईहरु सिम्पली यसलाई यहाँनिर ओपन गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। सिम्पली तपाईहरुले यसलाई यहाँनिर युज नाउमा क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुको अगाडि क्याम स्क्यानरको यहाँनिर इन्टरफेस यस्तो खुल्छ। अब तपाईहरुलाई यहाँनिर म कुनै एउटा डकुमेन्टलाई यहाँनिर तपाईहरुलाई स्क्यान गरेर देखाउँछु। त्यसको लागि साथीहरू म यहाँनिर एउटा यो डकुमेन्टलाई लिन्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो, तपाईहरु एकछिनको लागि बुझ्नुहोस्, यो कुनै सर्टिफिकेट हो। तपाईहरु यसको साइज पनि हेर्न सक्नुहुन्छ, यो हाम्रो सर्टिफिकेटको साइज जत्रो नै छ र तपाईहरुलाई म यो स्क्यान गरेर देखाउँछु। सिम्पली तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू आफ्नो मोबाइल लिनुहोस्, सिम्पली यो क्यामेराको आइकनमा यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर अलाउ गरिदिनुहोस् र तपाईहरुको अगाडि यो क्यामेरा खुल्छ। तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर साथीहरू तपाईहरु एउटा कुरा ध्यान दिनुहोस्, तपाईहरुको क्यामेरा जति राम्रो हुन्छ यहाँनिर तपाईहरुको क्वालिटी पनि त्यति राम्रो आउँछ। जस्तै कि तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईहरु आफ्नो मोबाइल लिनुहोस् र मोबाइलबाट यो एङ्गललाई राम्रोसँग मिलाइहाल्नुहोस् र सिम्पली यहाँनिर क्लिक गरिदिनुहोस्, फोटो क्लिक गरे जस्तै। र यहाँनिर तपाईहरुको प्रोसेसिङमा छ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरू तपाईहरुले आफ्नो डकुमेन्टलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त जस्तै कि तपाईहरु यहाँनिर डट डटको साइन हेर्न सक्नुहुन्छ, सिम्पली तपाईहरुले यसलाई यसरी तानेर एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै कि यो म गरिरहेको छु, जस्तै कि यहाँनिर मेरो तलको मिलेको छैन, यसलाई म यसरी तानेर यहाँनिर एडजस्ट गरिदिन्छु र एडजस्ट भइसकेपछि तपाईहरु सिम्पली यहाँनिर राइटको आइकनमा यहाँनिर क्लिक गरिदिनुहोस् र तपाईको यहाँनिर डकुमेन्ट यहाँनिर स्क्यान भइहाल्छ र यहाँनिर यसले अलिकति टाइम लिन्छ प्रोसेसिङ हुनमा। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो डकुमेन्ट यहाँनिर मैले स्क्यान गरिसकेँ। सिम्पली स्क्यान भइसकेपछि यहाँनिर राइटको आइकनमा क्लिक गरिदिनुहोस् र तपाईहरुलाई म अब यहाँनिर अर्को कुरा स्क्यान गरेर देखाउँछु। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मसँग एउटा मेरो अफिसको यहाँनिर भिजिटिङ कार्ड छ। अब सिम्पली म यसलाई पनि स्क्यान गरेर तपाईहरुलाई देखाइदिन्छु। सिम्पली यो क्यामेराको आइकनमा क्लिक गर्नुहोस् र तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ कार्डको माथि तपाईहरुले आफ्नो मोबाइललाई यसरी राख्नुहोस् र सिम्पली यसलाई फोकस गरेर तपाईहरुले फोटो क्लिक गरे जस्तै यहाँनिर यसलाई पनि त्यसरी नै क्लिक गरिदिनुहोस् र यो पनि हाम्रो प्रोसेसिङमा छ, तपाईहरु हेर्न सक्नुहुन्छ। र यसको पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यसले आफै अटो एडजस्ट लिइहाल्यो, तपाईहरुले यसलाई एडजस्ट गर्नु पर्दैन, यसले आफैले सबै कुरा एडजस्ट गरिहाल्यो। र तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर कति राम्रो क्वालिटीमा मेरो यो डकुमेन्ट यहाँनिर स्क्यान भइसक्यो। र तपाईहरुले यहाँबाट तपाईहरुले यसको मोडहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि अहिले यो अटो मोडमा छ, तपाईहरुले यसलाई ब्ल्याक एन्ड व्हाइटमा पनि बनाउन सक्नुहुन्छ अथवा तपाईहरुले यसलाई अरू कुनै लाइट मोडमा र तपाईहरुले ब्ल्याक एन्ड व्हाइट मोडमा र यसमा धेरै मोडहरू छ। तपाईहरुले आफैले यसलाई चलाएर तपाईहरुले जुन जुन राम्रो लाग्छ तपाईहरुले त्यो मोड युज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर अटो मोडमा राखेको छु, सिम्पली मैले यसलाई अटो मोडमा राखेको छु र यसलाई पनि म राइट क्लिकमा क्लिक गरेर यसलाई पनि म यहाँनिर सेभ गरिदिन्छु र तपाईहरुको अगाडि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ। र तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू मैले यहाँनिर दुईटा डकुमेन्ट यहाँनिर स्क्यान गरिसकेँ। र अब साथीहरू म तपाईहरुलाई एउटा पासपोर्ट साइजको फोटोलाई स्क्यान गरेर देखाउँछु। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर मेरो एउटा पासपोर्ट साइजको फोटो छ। र सिम्पली तपाईहरुले सेम प्रोसेस अपनाउनुहोस्, यहाँनिर क्यामेरामा क्लिक गर्नुहोस् र यहाँनिर फोकस गरिदिनुहोस् आफ्नो फोटोमा र फोटो क्लिक गरे जस्तै यहाँनिर फेरि तपाईहरुले क्लिक गरिदिनुहोस् र तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि मेरो प्रोसेसिङमा छ र यसले पनि आफै यहाँनिर अटो एडजस्ट भइहाल्यो, सबै एङ्गलहरू आफै यसले यहाँनिर मिलाइहाल्यो। र सिम्पली म राइट क्लिक गरिदिन्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यहाँनिर स्क्यान भएर रेडी भइसक्यो। र यहाँनिर तपाईहरु मोडहरू चेन्ज गरेर तपाईहरुले आफ्नो फोटोलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि मेरो अटो मोडमा थियो, सिम्पली म यसलाई ब्ल्याक एन्ड व्हाइट मोडमा राख्न पनि सक्छु र सिम्पली म यसलाई नर्मल मोडमा राखिदिन्छु। तपाईहरु यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो फोटो एकदमै राम्रो क्वालिटीमा स्क्यान भइसक्यो। जस्तो कि तपाईहरुले कम्प्युटरमा स्क्यान गर्न सक्नुहुन्छ, सेम क्वालिटीमा यहाँनिर मेरो फोटो पनि स्क्यान भइसक्यो। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा यहाँनिर तीनटा डकुमेन्ट जुन मैले स्क्यान गरेको थिएँ त्यो सबै डकुमेन्टहरू यहाँनिर स्क्यान भइसक्यो। र तपाईहरुलाई म यहाँनिर जुम गरेर देखाइदिन्छु यो डकुमेन्टहरू कति राम्रो क्वालिटीमा स्क्यान भएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ मजाले तपाईहरुले यसलाई स्क्यान गरेर तपाईहरुले आफ्नो ब्याकअप बनाएर राख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुसँग कुनै नोटबुकहरू छ त्यसको पनि तपाईहरुले स्क्यान गरेर तपाईहरुले यसलाई पिडिएफ बनाएर तपाईहरुले आफ्नो कम्प्युटर अथवा तपाईहरुले आफ्नो मोबाइलमा यसलाई राख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ यो डकुमेन्टहरू मैले स्क्यान गरेको थिएँ र सबैको क्वालिटी एकदमै राम्रो आयो। जस्तै कि साथीहरू तपाईहरुलाई यदि यो सबै डकुमेन्टलाई एउटै पिडिएफमा सेभ गर्नु छ भने सिम्पली तपाईहरु माथि यहाँनिर हेर्न सक्नुहुन्छ पिडिएफको अप्सन छ। म तपाईहरुलाई यहाँनिर देखाइदिन्छु जुम गरेर। जस्तो कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर माथि पिडिएफको अप्सन छ। सिम्पली तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू तपाईहरुले यदि यो पिडिएफको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको अगाडि यो सबै डकुमेन्ट यहाँनिर एउटै पिडिएफमा सेभ भइहाल्छ। जस्तो कि म यहाँनिर आफ्नो सबै डकुमेन्टलाई सेभ गर्ने यहाँनिर पिडिएफमा क्लिक गर्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो मेरो डकुमेन्टहरू सबै एउटै पिडिएफमा यहाँनिर सेभ भइसक्यो। तपाईहरुलाई म यो यहाँनिर हेराइ पनि दिन्छु। जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू मेरो सबै डकुमेन्ट यहाँनिर पिडिएफमा सेभ भइसक्यो। यो तिनटा मैले स्क्यान गरेको थिएँ, यो तिनटा डकुमेन्ट मेरो एउटै पिडिएफमा यहाँनिर सेभ भइसक्यो र यो एकदमै राम्रो क्वालिटीमा सेभ भएको छ। र तपाईहरुले यसलाई यदि आफ्नो ड्राइभमा सेभ गर्न चाहनुहुन्छ भने सिम्पली तपाईहरुले यो सेयरको बटनमा क्लिक गरेर तपाईहरुले यसलाई आफ्नो ड्राइभमा पनि सेयर गर्न सक्नुहुन्छ अथवा तपाईहरुले यसलाई वाट्सएपमा, फेसबुकमा, मेसेन्जरमा तपाईहरुले यसलाई जुनसुकै सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ। तपाईहरुले ब्लुटुथबाट पनि पठाउन सक्नुहुन्छ, तपाईहरुले यसलाई ड्राइभमा पनि सेभ गर्न सक्नुहुन्छ, सेयरबाट पनि सेयर गर्न सक्नुहुन्छ। र साथीहरू तपाईहरु यस्तै तरिकाले तपाईहरुले आफ्नो डकुमेन्टहरूलाई एकदमै सजिलो र एकदमै राम्रो क्वालिटीमा यहाँनिर स्क्यान गर्न सक्नुहुन्छ यो एपलाई युज गरेर। जस्तै कि म तपाईलाई यहाँनिर देखाएको पनि थिएँ, मैले कति सजिलो तरिकाले यो एप्लिकेसनलाई युज गरेँ। यसको सहायताले मैले यहाँनिर तीनवटा डकुमेन्टलाई स्क्यान गरेर पनि तपाईहरुलाई देखाएँ। र यस्तै तरिकाले साथीहरू तपाईहरुले आफ्नो डकुमेन्टहरूलाई यहाँनिर स्क्यान गर्न सक्नुहुन्छ। र साथीहरू आशा गर्छु तपाईहरुलाई मेरो यो भिडियो मन परेको होला। यदि साथीहरू तपाईहरुलाई मेरो यो भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईहरुसँग कुनै पनि क्वेसन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र जो जो साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै साथीहरू म आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।